गरिदिनुको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तपुच्चो हिउला सोल्टी साथै आमा समूहको अध्यक्ष ज्यू लगायत पदाधिकारीज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो संस्थाका उपाध्यक्षद्वय लगायत सम्पूर्ण क्रमागत पदाधिकारीज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै र उपस्थित सम्पूर्णमा यहाँहरू सबैलाई पनि म यथास्थानमा आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै यो आजको बैठकलाई चाहिँ अगाडि बढाउने म अनुमति चाहन्छु। हामी सबैको लागि चाहिँ उहाँहरूले सुरुवातीमा टाटी चित्राबाट चाहिँ सुरु गरेर सानो जग्गा, सानो घडेरी सायद यो गुम्बा अट्ने मात्रै जग्गाबाट चाहिँ सुरु गरिराख्दाखेरि जति पनि समितिहरू आउनुभयो हाम्रा पूर्वजहरू, उहाँहरू सबैले एकदमै ठुलो महत्त्वपूर्ण योगदान दिएर नै उहाँहरू जतिजना आउनुभयो उहाँहरूले क्रमशः अलिअलि अलिअलि एक इँटामा एक इँटा थप्दै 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 जग्गा पनि बढाउँदै संरचनाहरू पनि बढाउँदै सबै थोक गर्दै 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 सबैको राम्रो भूमिका गरेर चाहिँ आजको यो अवस्थामा आइपुगेको छ। र गुम्बा निर्माणको निमित्त हामी सबैजनाले नै एकदमै दत्तचित्त भएर लागि परेर चाहिँ हामी अगाडि बढ्यौँ भने चाँडै नै हाम्रो यो गुम्बा निर्माणको काम सम्पन्न हुने कुरामा दुई मत पनि छैन। र सोही सन्दर्भ र गएको 2-3 दिन अगाडि चाहिँ उहाँबाट चाहिँ प्राविधिक टोली हाम्रो विजय कुमार शाह र कुशल शाहको चाहिँ नेतृत्वमा चाहिँ उहाँहरू आएर यो ठाउँमा चाहिँ अनुगमन गरी उहाँहरूले चाहिँ यो बन्दै गरेको गुम्बामा चाहिँ माथि छत ढलानको लागि नै यो पैसालाई चाहिँ सदुपयोग गर्नु ठिक छ, उपयुक्त छ भनेर चाहिँ उहाँहरूले ठहर गरेर गइसक्नु भएको छ। र तत्पश्चात हामीले माथिकै निर्देशन अनुसार चाहिँ यो पत्र एउटा पत्र आएको छ, यो म सबै वाचन गर्दिनँ। उहाँहरूले दिनुभएको निर्देशन अनुसार एउटा उपभोक्ता समिति गठन गर्ने, अनुगमन समिति बनाउने र वहीँ गएर नै हामीले चाहिँ काठमाडौँमै पुल्चोक ललितपुरमै गएर चाहिँ योजना सम्झौता गरेर चाहिँ हामी आउनुपर्ने कुरा पनि हामीलाई पत्रमा निर्देशन भएको छ। र टेलिफोन संवादमा पनि उहाँहरूलाई स्पष्ट कुरा राख्दाखेरि उहाँहरूले त्यहीँ आउनुपर्छ भन्नुभएको छ। र सोही सन्दर्भमा हामीले यो गएको केही समय अगाडि हामीले एउटा उपभोक्ता समिति गठन गर्नको लागि वडा अध्यक्षज्यूसँग चाहिँ सहकार्य गर्दाखेरि उहाँहरूले अब त्यो पहिला बनाएको उपभोक्ता समिति छ, तपाईँहरूसँग डकुमेन्ट सबै छ, त्यसलाई नै अनुमोदन गरेर चाहिँ अगाडि लानु सजिलो हुन्छ भनेर भनिराख्दाखेरि हामीले अब धेरै समिति बनाइराख्दाखेरि पनि काम गरिराख्दाखेरि अलिकति समस्या होला कि भनेर त्यही समितिलाई नै हामीले चाहिँ अनुमोदन गरेको कुरालाई पनि म आजको यो बैठकलाई जानकारी गराउन चाहन्छु। र सोही सन्दर्भमा हामीले गएको कार्तिक 21 गतेको मिति राखेर एउटा समिति गठन गरेका छौँ। त्यसको अध्यक्ष हुनुहुन्छ याम कुमार गुरुङज्यू, निर्माण अध्यक्ष हुनुहुन्छ उहाँ हुनुहुन्छ। त्यसै गरी सचिवमा म आफै उदयकिशोर गुरुङ, त्यसै गरी कोषाध्यक्षमा हाम्रो सरस्वता गुरुङ, त्यसै गरी सदस्यमा हाम्रो बलाकाजी गुरुङज्यू, त्यसै गरी सदस्यमा हाम्रो किशोर कोरङ्गी गुरुङज्यू, त्यसै गरी सदस्यमा धना गुरुङ, त्यसै गरी सदस्यमा अनु गुरुङ र अनुगमन समितिमा चाहिँ झुना कुमारी गुरुङको संयोजकत्वमा चाहिँ अनुगमन समिति गठन भएको छ र त्यसको सदस्यमा सुरेश कुमार गुरुङज्यू हुनुहुन्छ, त्यसै गरी अम्बर बहादुर गुरुङज्यू हुनुहुन्छ हाम्रो समिति। र यही समितिलाई चाहिँ हामीले पूर्णता दिएको कुरा पनि यस आजको भेलामा, आजको हाम्रो यो बैठकमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो कुरालाई यहाँहरूलाई ठिकै लागेको छ अथवा अरू केही कुराहरू छ भने पनि राखिन अनुरोध गर्छु, अर्थात् यहाँहरूलाई सबै ठिक लाग्छ भने ताली यहाँहरूबाट चाहिँ समितिको तर्फबाट चाहिँ स्वीकार्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै आज हामीलाई केही रकम प्राप्त भएको छ। कमल गाउँपालिका 7 केउरियाबाट चाहिँ श्री अकलबहादुर गुरुङ, अरुण कुमार गुरुङज्यू हाम्रो संस्थाको सल्लाहकार पनि हुनुहुन्छ। उहाँले 51,653 रुपियाँ, उहाँको आरबी नम्बर पनि यो पछाडिबाट चाहिँ उहाँले हामीलाई आज नै रूपमा प्रदान गर्नुभएको छ।
ल ताली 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 ताली।
र यो उहाँ आफूबाट नै हाम्रो समितिका अध्यक्ष श्री धनबहादुर गुरुङलाई हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्दछु र अध्यक्षज्यूले निर्माण।